कामका लागि म्यानमार पुगेका 14 जना नेपाली अलपत्र परेपछि नेपाली दूतावासले उद्धारको पहल थालेको छ। आन्तरिक द्वन्द्वमा फसेको म्यानमारमा नजान र गएकाहरूलाई पनि सावधान रहन नेपाल सरकारले एडभाइजरी समेत जारी गरिसकेको अवस्थामा 14 नेपाली सीमा क्षेत्रमा अलपत्र परेका छन्। स्थानीय जातीय समूहको कब्जामा रहेको म्याब्डी भन्ने ठाउँमा नेपालीहरू फसेको सूचना आएको र उद्धारका लागि अनुरोध गरिएको बताइएको छ। यसबारेमा थप जानकारी दिन म्यानमार स्थित नेपाली दूतावासका राजदूत यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नेपाली बर्माका लागि म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र घिमिरे। हरिशज्यू, म्यानमारमा अलपत्र परेका नेपालीहरूको अवस्था के छ?
हजुर नमस्कार। म्यानमारमा हाल 14 जना नेपालीहरू यो म्यानमार र थाइल्यान्डको सीमा क्षेत्र म्यावाडी भन्ने ठाउँमा, जुन क्षेत्र चाहिँ नि जातीय समुदाय जातीय वर्गले चाहिँ नि यो नियन्त्रणमा लिएको क्षेत्र हो, त्यहाँ चाहिँ गैर कानुनी धन्दा चलाइरहेका कम्पनीहरूमा बिना श्रम स्वीकृति ल्याएर काम लगाएका नेपालीहरू काम गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ नि काम गरे अनुसार चाहिँ तलब नदिने, उहाँहरूलाई चाहिँ शारीरिक मानसिक हिंसा गर्ने भनेर चाहिँ उहाँहरूले हामीलाई उद्धारको लागि चाहिँ नि अनुरोध गर्नुभएको छ र हामीले यहाँको म्यानमार सरकारसँग चाहिँ नि यस विषयमा अनुरोध गरेर समन्वय गरिरहेका छौँ र उहाँहरूको केहीको हालै 5 जनाको उद्धार पनि भएको छ र बाँकी 14 जनाहरूको पनि उहाँहरूको हामीले उद्धार गर्नको लागि त्यहाँ म्यावाडी स्थित गैर सरकारी संस्थाहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र नेपाल लगायत 37 देशका नागरिकहरू यस्ता कम्पनीहरूमा चाहिँ अहिले गैर कानुनी हिसाबले ल्याएर अलपत्र परेको अवस्था भनेर चाहिँ आइरहेको छ। अरू देशका दूतावासहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र खास गरी त्यो क्षेत्र चाहिँ नि विद्रोही समूहको नियन्त्रणमा भएको हिसाबले उद्धारलाई चाहिँ नि अहिले हामीलाई अलिकति गाह्रो परेको स्थिति छ।
हजुर, विद्रोही समूहसँग यहाँहरूले सिधा रूपमा समन्वय गर्न असम्भव होला, त्यो हिसाबले गर्नुपर्दा अब गैर सरकारी निकायहरूसँग कसरी छलफल गरिरहनु भएको छ? उनीहरूले यथाशक्य काम अगाडि बढाउनलाई कस्ता कार्य गरिरहेका छन्?
गैर सरकारी निकायहरूका जुन त्यहाँ चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा पहुँच हुने सम्पर्क सूत्र हो, उहाँहरूले सम्पर्क सूत्र लगाएर विभिन्न देशका नागरिकहरूलाई यसअघि पनि उहाँहरूले चाहिँ नि उद्धार गरेर स्वदेश फर्काउने काममा चाहिँ नि सहयोग गर्नुभएको छ र विगतमा पनि विगत 2 वर्षदेखि नेपालीहरू लगभग हामीले अहिलेसम्म चाहिँ 92 जना नेपालीहरू नेपाली राजदूतावासमा हामी अलपत्र पऱ्यौँ, हामीलाई चाहिँ नि यो तलब नदिकन यो खालको कम्पनीहरूले चाहिँ काम लगाइरहेका छन् भन्ने हिसाबले उहाँहरूले दूतावासलाई सूचना दिए अनुसार हामीले यो गैर सरकारी संस्थाहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरूको चाहिँ नि सहयोग र समन्वयमा विगतमा पनि नेपालीहरूको उद्धार गरेको चाहिँ नि अवस्था छ। त्यसैको आधारमा पनि हाल हामीले उहाँहरूलाई पुनः यी 14 जना नेपालीहरूको लागि चाहिँ उहाँहरूले विगतमा चाहिँ सहयोग चाहिँ गर्नु पर्यो भनेर आग्रह गरिरहेका छौँ। त्यसको आधारमा चाँडै उहाँहरूको उद्धार हुने हामीले चाहिँ अपेक्षा पनि गरेका छौँ।
हरिशजी, यसरी अलपत्र पर्ने र गैरकानुनी रूपमा काममा लगाइएका नेपालीहरू कस्तो भिसामा त्यहाँ पुग्ने गरेका रहेछन्?
धेरैजसो नेपालीहरू चाहिँ थाइल्यान्डले दिने भिजिट भिसामा र केही नेपालीहरू चाहिँ म्यानमारको सम्बन्धित निकायले चाहिँ बिजनेस भिसा दिएर त्यसरी ल्याएर चाहिँ काममा लगाएको पाइन्छ।
हस्, यो जानकारीको लागि यहाँलाई धन्यवाद।